व्यक्ति हो, माटो चिन्नु पर्यो नेपालको। एकदम सुँगुर पालेर, कुखुरा पालेर, टर्की पालेर, बच्चा बच्ची पालेर मैले 1 लाख रुपियाँ महिना कमाएको छु। विदेश नजाने, विदेश पठाएर पलायन गरेर छैन, युवाहरूलाई यहाँ गर्न लाउनुपर्छ। अब अहिले पो एक्लो छु, मङ्सिरमा त झ्याइ झ्याइ बिहा गरेपछि म धेरै राम्रो भइहाल्छु। व्यक्ति हो, माटो चिन्नु पर्यो नेपालको, सागसब्जी खानु पर्यो, फलफुल खानु पर्यो, अनि उँभो लागिन्छ।
एबिसिडी पढ्छु, खाना खान्छु।
छु, तर यी त यति मात्रै छ, अरू जग्गा पारेर राखेको छु मैले।
घाम पनि यस्तो लागेको छ, के गर्ने, कुखुराको मासु खाउ खाउ लागेको छ। एउटा भाइरल बाजे हुनुहुन्छ अरे, उहाँले मजाले लोकल कुखुरा पालेको छ अरे, तर कहाँ छ कता छ थाहा छैन। तर बुढोले पनि कुखुरा पालेर चाहिँ पैसा चाहिँ मनक्क कमाएको रहेछ है। ओहो भाइ, के छ, सन्चै हुनुहुन्छ?
ए हजुर, ठिक छ, सन्चै छु।
मोबाइल चलाएर ल मेरो थेगो जस्तै मोबाइल चलाउँदो रहेछ त।
हजुर।
अनि यहाँ भाइरल बाजेको घर कहाँ छ थाहा छ तपाईँलाई?
ए यतातिर छ।
अनि कुखुरा पालेको छ नि, लोकल कुखुरा होइन?
हजुर, उहाँले कुखुरा पाल्नु हजुर।
बुढोले बिहा गरेको छ कि छैन थाहा भएन है, तर बुढो बिहा नै गरेको छैन, एक्लै छ भन्थ्यो।
त्यो थाहा भएन गरेको।
कुखुरा चाहिँ मनक्कै पालेको छ, कुखुरा धेरै पालेको छ।
हजुर, एक्लै। अँ छ। धेरै।
आमामामा, पैसा चाहिँ धेरै कमाएको छ है बुढोले, आफू पनि खान्छ अरूलाई पनि बेच्छ होइन त?
हजुर। अँ हजुर।
आमामा, के हो यो गेम खेल्दै छ कि के हो?
हजुर।
अब हेर बिचरा फुटबलमा गेम हारिहाल्यो। कुन क्लबको रहेछ यो चाहिँ, कुन टिमको रहेछ?
यो अर्जेन्टिना।
हारिहाल्यो होइन स्पेनसँग, ठिकै छ।
हारिहाल्यो हजुर।
ल भनेपछि कताबाट जानु देखाइदिनु त बाटो?
ए यो बाटो जानु नि।
आधी घन्टामा पुग्छ?
ए हजुर, पुग्छ।
ओहो ल जानै पर्यो नि। ल
एबिसिडी पढ्छु, खाना खान्छु।
आम्मामामा, हेर नानीले पनि मजाले एबिसिडी पढ्छु, खाजा मजाले खान्छु भनेको छ। कहाँ रहेछ हौ यो भाइरल बाजेको घर? कुखुरा पालेको छ भन्ने सुनेको थिएँ। कहाँ रहेछ हौ, कहाँ रहेछ? भाइरल बाजेको घर कहाँ छ?
उया।
टाढै छ कि नजिक छ?
टाढै छ।
आमै, अनि कतिमा पढ्छ हौ?
म केजी।
बाफ्रे, होइन जिरे खोर्सानीमा त मजाले पड्किँदो रहेछ त होइन? तगडा छ, पढाइ राम्रो छ? खै यता हेरौँ त, यता हेरौँ त, एकपल्ट हाँसेर देखाइदेऊ त।
राम्रो छ।
बाफ्रे, यतै हो बाटो? पक्का पक्की? ल मोबाइल चलाएर। उफ, सलाक्कै भयो गर्मीले, यहाँ पो रहेछ त हौ। ए भाइरल बाजे, ए भाइरल बाजे, यहाँ पो रहेछ त। आमा
हजुर, यी कुखुरा पालिबसेको छु है।
आमामो, के चल्ला रहेछ त हौ? अन्डाबाट भर्खर चल्ला निस्केको?
चल्लाहरू छ, भर्खर निस्केको यो।
अनि कतिवटा छ? 2 4 6 7वटा हो कि कतिवटा हो?
सातवटा छ। अनि पानी चारो दिएर यहाँ पाले, थुप्रै पालेको छु, तर यी त यति मात्रै छ, अरू जग्गा पारेर राखेको छु मैले।
आमामा, कुखुरा कतिको पाल्नु भएको छ त?
खोरमा
आमामा, अनि तपाईँले बिहा गर्नुभएको छैन, एक्लै पो बस्नुभएको छ भनेको छ।
एक्लै बसेको, म भ्या गर्दिनँ।
अनि किन बिहा नगर्ने?
अब बुढो भइसक्यो, अब 80 वर्ष पुग्नु लागिसक्यो, सकिँदैन।
हौ दङदङ्गे गनाउँछ है फेरि बोका जस्तै।
अरे बोका गनायो भने एकदम राम्रो हुन्छ कि।
ल कुखुरा छ नि होइन?
छ, रातो भाले छ, यत्रो ठुल्ठुलो क्याकेरे क्याकेरे गर्छ।
रातो भाले छ नि लोकल? ल रातो भाले म किनेर खानु।
ल
बल्ल बल्ल खोज्दा खोज्दा भेट्यो एउटा सानो चान्स जिरा जस्तो थियो, नि तगडा बोलेको रहेछ। भाइरल बाजे घर कहाँ भन्दा ऊ पनि आइपुगेको छ त। हौ ल भाइरल बाजेको घर कहाँ रहेछ त?
आइपुगेछ जिरे।
यही।
यहीँ रहेछ, उसले देखाएको है। Thank you ल नानी। ल म कुखुरा रातो भाले खान्छु। ल अब मजाले रातो भाले खानु पर्यो अनि मजाले सुत्नु पर्यो। आमामामा, यहाँ रहेछ नि त, यहाँ पनि कुखुरा रहेछ त। ए यहाँ पनि रहेछ कुखुरा, यहाँ पनि। ए बाफ्रे, भालेहरू कत्रो कत्रो। बुढोले चाहिँ कतिलाई पारेको रहेछ। आमामामा, हेट बाफ्रे बाफ, ऊ पर पनि रहेछ, यहाँ पनि रहेछ, कति हो कति यहाँ। ल आज चाहिँ मजाले भाले खाने भयो, मजाले पकाएर त्यसपछि मोबाइल चलाएर बस्नु। मोबाइल चलाएर यस्तै हो जिन्दगी। अम्बो घामले त सलाक्कै बनायो नि। ल आमामामा, डस्टबिन त राम्रो पो रहेछ त। ओहो दोबाटे सौजन्य, दोबाटे सिरियल दोबाटे हो, मजाले सौजन्य गरेको रहेछ। अब के गर्ने त हौ, गर्मीले हैरान भयो, टोपी त लाउनै पर्छ। मोबाइल चलाएर यहाँ हाम्रो बैकुण्ठे बाको घर कहाँ रहेछ हो? हेलो नमस्कार हजुर, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार हजुर। हजुर एकदम।
हाम्रो बैकुण्ठे बा होइन? आमा अनि साउदीबाट कहिले आउनुभयो त?
म अहिले आएँ अब।
ल बाफ्रे, साउदीबाट आउनुभयो? ल आमामामा, सबै ठिकै छ होइन?
हजुर, हस् हजुर, हस्, एकदम राम्रो।
एकदम राम्रो गर्नुभयो अरे होइन?
हजुर राम्रो,
तपाईँले दाना पानी मापसे सान्तराम सबै छोड्नु भयो अरे।
अहिले राम्रो छोडेँ मैले।
आज तपाईँ ग्रिन टी मकैतिर ध्यान दिनुभएको छ अरे, कसरी छोड्नु भयो त अलिकति सेपरेटमा भनिदिनु त।
हजुर हजुर। अहिले म कसरी छोड्यो, यस्तै बिरामी सिरामी भएर
हो र, पहिला त तगडै हुनुहुन्थ्यो तपाईँ, साउदीमा त डबल ज्यानको थियो, अहिले निकै घट्नु भएछ।
तगडा पहिला त ज्यान त डबल। हजुर हजुर।
भनेपछि स्यान्ताराम खानु छोड्नुभयो, भनेपछि यताउति खानुहुन्न, मान्छे मजाले मकै चाहिँ खानुहुन्छ, दाना पानी सागसब्जी, मासु खानुहुन्छ कि खानुहुन्न?
छोडेँ, खानुहुन्न। मकै चाहिँ मकै भटुवा। हजुर। मासु खान्छु,
अनि हेकुला पनि खानुहुन्छ?
ह्याकुला खान्न,
हेकुला खानुहुन्न। ओहो ल ल ठिक छ।
ह्याकुला कुला खान्न। ल ल पाल्नु सबै कुखुरा पाले
अनि मजाले टर्की सर्की पनि पार्नु भएको रहेछ, टर्की पनि। भनेपछि यही देशमा चाहिँ मजाले कृषि गर्यो, पशुपालन गर्यो भने चाहिँ मनक्कै पैसा कमाउन सकिँदो रहेछ नि त।
सकिन्छ। हजुर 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 हजुर।
विदेश जानुपर्छ भन्ने त छैन रहेछ नि त, मोबाइल चलाएर होइन। जस महिनाको आम्दानी चाहिँ कति जति कमाउँदै हुनुहुन्छ?
अहिले झन् 1 लाख जति हुन्छ होला
मिनिमम 1 लाख जति महिनाको टर्की कुखुरा विभिन्न पशुपालन गरेर भनेपछि खुसी हुनुहुन्छ।
विभिन्न ठाउँमा।
अब विदेश जानुहुन्न भनेपछि यही माटोमा चाहिँ ट्याक्राकै दुःख गर्यो भने छ पैसा, मनग्गे छ।
राम्रो। अब म जान्न, यो यहीमा छ, मनक्कै छ,
र जे भए पनि सान्तराम छोड्नुभयो, यही माटोमा सुरु गर्नुभयो होइन।
छोडियो।
कुखुरा पालन, पशुपालन, सुँगुर कतिवटा छ भनिदिनु त तपाईँले?
अहिले गर्नु सब अहिले 50-60 वटा टर्की छ, 15-20 वटा।
50-60वटा। अनि टर्की चाहिँ? ए अनि बिहा गर्नुभएको छ कि छैन साँच्चै?
म अहिले कन्ने केटै हो बिहा गर्नु।
पहिलाको त सक्यो होइन?
पहिलाको बुढी त पहिलाकै गएन।
सक्यो। ल त ल, फेरि भेट्न गरौँ।
हस् त, फेरि भेटौँ।
ल ल ल।
ल हस् त, ल ल ल हजुर, हस् हजुर।
ओहो के गर्ने, ल के गर्ने?
यो केटीलाई एउटा बिहा गर्नुपर्ने भनिदिनु लागि।
ए होइन होइन, त्यस्तो छ होइन होइन, धन्यवाद। हेर साउदीमा सँगै काम गरेको हाम्रो दाइले टर्की कुखुरा सुँगुर पशुपालन यताउतिको महिनाको 1 लाख कमाउन थालिसक्यो। हामी जस्तो युवा के हो, लक्ख लक्ख डुलेको छ, सान्तराम बजाएको छ, चौतारीमा मजाले गफसप गरेको छ, लुडो हल्लाएको छ, लुडो। उफ, के गर्ने, विदेश जाउँ कि व्यापार व्यवसाय गरौँ, एकपल्ट त सोध्नै पर्ला। हेलो फेरि म आएँ। अनि सुन्नु नि, फेरि विदेश जाउँ कि यहीँ व्यापार व्यवसाय मात्रै ठिक हुन्छ हौ?
भन्नुहोस् हजुर। हजुर होइन, आफ्नै माटामा काम गर्नु पऱ्यो, आफ्नै माटोमा आफ्नो।
यही माटोमै सर्लक्कै माटो बुझेको मान्छे तपाईँ, माटो बुझ्नुभएको छ।
हो, राम्रो, यहीँ काम गर्नुपर्छ।
म चाहिँ विदेश नजानु भन्नु चाहनुहुन्छ अहिले?
होइन, विदेश नजाने, युवाहरू यहीँ ठिकै सुँगुर पाल्ने, कुखुरा पाल्ने, हाँस पाल्ने, परेवा कुखुरा सब पाल्ने।
30-40 हजार कमाउनु भन्दा यहीँ ठिक छ दुःख गर्नु। अनि व्यवसाय चाहिँ के, सुँगुर पालन कतिको हुन्छ? मन के हुन्छ? अब बिहा चाहिँ कहिले गर्नुहुन्छ तपाईँले?
अब म यो मङ्सिरतिर गर्छु सब एकदम।
सर्लक्कै खोज तलासमा छ असल जीवनसाथी, म चाहिँ महिनाको 1 लाख कमाउँदै हुनुहुन्छ।
हजुर हजुर। कतिको ल्याएछ हौ?
ल धन्यवाद, ल ल धन्यवाद।
हस् त, हस् त।
ल हो, यहाँ पनि थुप्रै।
50को ल्यायो क्या हो?
ओहो ल,
50।
होइन फुल बोकेर पो हिँड्दो रहेछ त एक्लै एक्लै। हेलो हेलो हेलो, सुटिङ हो कि क्या हो, खै केही देखिँदैन। तर बुढा मान्छेले पनि साउदीबाट आएर मनग्गे महिनाको 1 लाख कमाउँदै रहेछ, पशुपालन कुखुरा पालन। अब हामी यसरी लुडो हल्लाएर यो चौतारीमा चिया खाँदै गफसफ गर्दै बिताउनुभन्दा म पनि अब कुखुरा पालन सुँगुर पालनतिर लाग्नु पर्यो, कृषि सम्बन्धी नै लाग्नु पर्ला, पशुपालन सम्बन्धी लाग्नु पर्ला। दिमाग चलाएर यो हाम्रो देशकै माटोमा यो ट्याक्क छ नि, हाम्रै देशको माटोमा केही चाहिँ गर्नु पर्यो। औ ल के गर्नु, मोबाइल चलाएर।
एकदम सुँगुर पालेर, कुखुरा पालेर, टर्की पालेर, बच्चा बच्ची पालेर मैले 1 लाख रुपियाँ महिना कमाएको छु। विदेश नजाने, विदेश पठाएर पलायन गरेर छैन, युवाहरूलाई यहाँ गर्न लाउनुपर्छ। अब अहिले पो एक्लो छु, मङ्सिरमा त घ्याइँ घ्याइँ बिहा गरेपछि म धेरै राम्रो भइहाल्छु। व्यक्ति हो, माटो चिन्नु पर्यो नेपालको, सागसब्जी खानु पर्यो, फलफुल खानु पर्यो, अनि उँभो लागिन्छ।